जीटीए तथा गोजामुमो अध्यक्ष विनय तामाङले डुवर्सका गोजामुमो समर्थकहरूलाई पुनः संगठन विस्तार गर्ने आह्वान गर्दै डुवर्सवासी जनताका समस्यालाई कलकत्ता पुर्याएर समाधान गर्ने जिम्मेवारी पनि आफ्नै काँधमा लिए। आज यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा गोजामुमो अध्यक्ष विनय तामाङले डुवर्सबाट आएका पार्टी समर्थकहरूलाई सम्बोधन गर्दै यसो भने। यसैबीच उनले हाल राज्य सरकारसित आफ्नो असल सम्बन्ध रहेको बताउँदै आफ्नो माध्यमबाट डुवर्सका समस्याहरू समाधान गराउने पनि आह्वान गरे। डुवर्सबाट आएका गोजामुमो समर्थकहरूलाई सम्बोधन गर्ने क्रममा तामाङले आगामी 2019 को लोकसभा चुनावमा भाजपालाई कुनै पनि स्थितिमा सहयोग नगर्ने योजना बनाएको पनि खुलासा गरे। यद्यपि उनले 2019 को लोकसभा चुनाव अघि केन्द्र सरकारले गोर्खा जातिका 11वटा जात गोष्ठीलाई अनुसूचित जनजातिको मर्यादा दिन सक्ने सम्भावना रहेको पनि बताउँदै उनले यसै वर्षभित्र यो मर्यादा दिनुपर्ने माग गरे। यसका साथै उनले पार्टीको स्थापना दिवस कुनै दुर्गम स्थानमा आयोजना गरिने पनि बताएका छन्।
पश्चिम डुवर्स, मध्य डुवर्स र पूर्व डुवर्सका गोर्खा जनमुक्ति मोर्चा पार्टीका नेतृत्वहरू, नारी मोर्चा, युवा मोर्चा, ट्रेड युनियन अनि गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू उहाँहरू हामीलाई भेट्न आए अनि हामीले उहाँहरूलाई निमन्त्रणा पनि दिएका थियौँ। र जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा 2007 सालदेखि तराई र डुवर्समा थियो, फेरि त्यही स्थापित गर्न हामी गइरहेका छौँ। र भुल भ्रान्तिमा यी गोर्खा जनमुक्ति मोर्चा पार्टीका यी उहाँहरूले पनि अघि भन्नुभयो आफैले कि योपालि हामीले बिजेपीलाई सपोर्ट गर्नु पऱ्यो भन्यो र त्यति बेला हामीलाई माथिबाट गाइडलाइन केही थिएन, त्यसले गर्दा भएको भन्यो। र आइन्दा चाहिँ हामी हाम्रो दार्जिलिङकोबाट जुन चाहिँ गाइडलाइन हुन्छ त्यसमा उहाँहरूले समर्थन दिने भएकोले गर्दाखेरि अब फेरि पनि हामी डुवर्समा, तराईमा, सिलगढीमा अझै सङ्गठित रूपले गोर्खा जनमुक्ति मोर्चा विस्तार गर्छौँ। अनि डुवर्सको सिलगढी तराईको हाम्रो गोर्खा जाति, आदिवासी जाति र अन्य सम्प्रदायहरू जसले गोर्खा जनमुक्ति मोर्चामाथि विश्वास राखेको छ उहाँहरूलाई पनि अब केही न केही कुरो हामीले दिनुपर्छ, उहाँलाई पनि सुरक्षित दिनुपर्छ अनि हामीले उहाँहरूलाई एउटा अभिभावकको रूपमा हेरिदिनुपर्छ हामीले। र त्यसले गर्दाखेरि यो सबै उहाँहरूलाई वचन दिए र आजदेखि उता डुवर्सले पनि गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई अझ सङ्गठित गरेर लानुमा उहाँहरूले कार्यक्रम बनाउनेछ। र त्यसको निम्ति हामी यहाँबाट केन्द्रीय समितिबाट हामी एउटा टोली गठन गर्नेछौँ र यो टोली केही दिन पश्चात डुवर्सको भ्रमणमा जानेछ र उहाँहरूसँग बसेर त्यहाँको साङ्गठनिक ढाँचा रूपरेखाहरू तयार गर्नेछ। साथसाथै त्यहाँनिर हाम्रै पहाड जस्तो चिया कमान ज्यादा भएकोले गर्दा, वन बस्तीहरू भएकोले गर्दाखेरि त्यहाँ हाम्रो सन्तानहरूले भोगेको समस्याहरू के कसो छ सो समस्याहरू पनि ती प्रतिनिधि टोलीले गएर ल्याउनेछ। अनि त्यो समस्याहरूलाई हामी पश्चिम बङ्गाल सरकार समक्ष राखिदिनेछौँ ताकि त्यो सन्तानहरूले पनि केही कुरो पाएर जाओस् भन्ने हामीले विचार सोचेको छौँ अनि यो हामी अवश्य गरेर जानेछौँ।
तपाईँले भन्नुभयो कि 2019को जुन चाहिँ इलेक्सनमा पहाडमा त होइन, तराई डुवर्समा पनि हामी बिजेपीलाई सपोर्ट दिँदैन भन्नु।
अब यो चाहिँ हामीले बारम्बार मैले यही भन्दै आउँदैछु कि 2009मा पनि तराई, सिलगढी, डुवर्स अनि पहाडले भारतीय जनता पार्टीलाई को क्यान्डिडेटलाई, एउटा उम्मेदवारलाई एउटै माग गोर्खाल्यान्डको लागि भनेर हामीले जिताएर पठाएका थियौँ। तर त्यति बेला उहाँहरूको सरकार बनिएन, त्यो ठिकै हो। तर 2014मा पनि डुवर्सबाट पनि मनोज टिग्गा जितेर गएको छ। त्यो गोर्खाहरूको भोटले गर्दाखेरि, आदिवासीको भोटले गर्दाखेरि, हाम्रो मूल मुद्दाले गर्दा जितेर गएको। अनि साथसाथै यो पहाडमा पनि एसएस आलुवालीले त्यही मुद्दाले गर्दाखेरि जितेर गएको। तर आज पर्यन्त हाम्रो समस्यालाई सठिक रूपमा केन्द्र सरकार अगाडि प्रस्तुत नगरेको, साथसाथै 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर हामीले बारम्बार माग गर्दै आएको। अनि साथसाथै विशु मैनी कमिटी, अशोक पाई कमिटीदेखि विशु मैनी कमिटी बनियो, उहाँहरूले भिजिट गर्यो। तर पनि आज पर्यन्त पनि सम्पूर्ण कुरोहरू कागजपत्रहरू सबै भए तापनि 10वटा हाम्रो गोर्खा जातिहरूको जातिलाई र एकवटा तल नक्सलबाडी मतिगढाको धिमाल जातिलाई जनजातिको दर्जा पनि दिएको छैन र हामीलाई केवल भारतीय जनता पार्टीले भोटको समयमा हालिदिने मेसिन मात्रै बनाएको हामीले अनुभव गऱ्यौँ। यसैले गर्दा 2019मा हुने आम लोकसभामा हामी पार्टीको तर्फबाट जुन निर्णय लिन्छौँ र मेरो व्यक्तिगत पक्षबाट अहिलेसम्म तपाईँहरूलाई जे पनि भन्दैछौँ, म भारतीय जनता पार्टीको पक्षमा जाने छुइनँ। हामी पढ्नु पर्यो, तपाईँहरूसँग हामी देश दिनलाई पनि सँगै थियौँ, विशेष म त ज्यादा नै थिएँ तपाईँहरूसँग। र अहिले पनि भित्र रूपमा उहाँहरूले पार्टीलाई बलियो बनाउनुको लागि तपाईँले यो नसम्झिनुहोस्, तराई पनि कमजोर छ भनेर नसम्झिनुहोस्। तपाईँहरूको कतिजना अब देख्छौँ हामीले, त्यति तपाईँहरू आएपछि पनि तपाईँहरूको यहाँनिर खट्ने हो।
सबिन थापा, म माक्रापाडा डुवर्स वीरपाडा क्षेत्र हो। चाहिँ सर्वप्रथम के भन्छु भन्दाखेरि हामीलाई कुनै सङ्गठन रूपमा चाहिँ बोलाएको थिएन। खालि एउटा अब भाइचारा एउटा भेटघाट गरौँ, धेरै भयो। हामी अब जसमा कि डुवर्स र तराई यो पहाडको जस्तो प्रकारको सम्बन्ध छ, हाम्रो एउटा भावनात्मक सम्बन्ध छ। त्यो सम्बन्धलाई प्रकट पार्नुको लागि, बलियो पार्नुको लागि हामी अब उहाँहरूले बोलाएअनुसार हामी आयौँ, आएर भेटघाट गऱ्यौँ। उहाँहरूले पहिले भन्नुभयो कि हामी यो कुनै सङ्गठनिक कुरोहरू होइन, सङ्गठनिक गतिविधिको कुरोहरू होइन भनेर भन्नुभयो उहाँहरूले। र हामीले पनि कतिवटा कुरो राख्यौँ कि हामीले विशेष कुरो के राख्यौँ भन्दाखेरि हामीलाई जहिले पनि डुवर्सलाई धोका हुन्छ। पहिले 86मा पनि भएकै हो, अनि यो जिटिए थाप्दा पनि भएकै हो, र अहिले पनि कतिवटा डेभलपमेन्ट काममा पनि डुवर्सलाई कुनै यताबाट हेरेको छैन। तर पनि हामी डुवर्स चाहिँ जहिले पनि पहाडको निर्देशमा चलिरहेका छौँ, पहाडको निर्देशमा हामी हिँडिरहेका छौँ। र आजको जति पनि जुन चाहिँ वार्ताहरू भयो, जति पनि हाम्रो एउटा मतलब असङ्गठित रूपमा जुन कुरोहरू भयो एकदम राम्रो भयो, राम्रो लाग्यो। हामीमा जसो जब पहाडमा आन्दोलन सुरु भयो, डुवर्समा पनि आंशिक रूपमा यसको प्रभाव पर्यो, भएन। डुवर्सकोहरू पनि धेरै जेलमा पर्यो, डुवर्सकोहरूले पनि धेरै भनौँ कुटाइ खायो, भनाइ खायो, धेरै कुरोहरू हामीले पनि भोग्नु परेको छ यसमा।
अब कस्तो आशा साच्नु भएको छ?
हामीले आशा त पहिलेदेखि साँचेकै हौँ, तर पुरा गर्ने काम चाहिँ नेतृत्ववर्गको हो। हामीले पहिलेदेखिकै 86मा पनि हामी छोडिँदैनौँ होला भनेर हामीले आशा साँचेकै हो। र पछि जुन 2011मा जुन चाहिँ अब जिटिए थाहा त्यतिखेर पनि आशा हाम्रो थियो। दार्जिलिङको मान्छे खुसीमा रमाउँदाखेरि हामी रुनु न हाँस्नु भएकै हो। र अहिलेको पनि हामी आशा त हामीले धेरै साँचेको छौँ, हाम्रो जातिलाई उन्मुक्तिको बाटोमा लान्छ होला, हाम्रो जातिलाई मुक्ति दिलाउँछ होला भन्ने, तर गर्ने कर्तव्य चाहिँ माथिको अब नेतृत्वहरूको हामी साथमा छौँ।